हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन hazurkoradio.org.np का साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक आज बस्दै बाढी र पहिरोको जोखिम रहेकाले सतर्कता अपनाउन मौसमविदहरूको सुझाव। मन्थली अस्पतालमा सञ्चालन भएको 2 दिने निशुल्क मुटु परीक्षण शिविरमा 2000 बढीले सेवा लिए। ओखलढुङ्गामा जंगली च्याउ खाएर बिरामी परेका थप एकजनाको मृत्यु। भारतको आसाममा बाढीका कारण मृत्यु हुनेको संख्या 62 पुग्यो र भारत र दक्षिण अफ्रिका विरुद्धको T20 क्रिकेटको अन्तिम खेल आज।
हे गर्मियामा आयो हजुर सुकिसक्यो घाँस, वनमा आगो लाग्यो भने जीवजन्तुको नाश। वनमा आगो लाग्यो भने वन जंगल खान्छ, वनमा हुने जीवजन्तुले साह्रै पिर मान्छ। फागुनदेखि जेठसम्म आगो लाग्ने डर, आफ्नो आफ्नो वन जंगलको आफै रक्षा गर। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी।
वनमा जाँदा सलाई, लाइटर जस्ता आगोजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला, झारपात नजलाऔं। वनमा आगो लाग्नै नदिउँ। लागिहालेमा होसियारीपूर्वक आगो निभाइहालौं। आगो निभाउँदा चोटपटक लाग्न सक्ने भएकाले सामूहिक बिमा गरौं।
डिभिजन वन कार्यालय रामेछाप।
आया, आया, कस्तो तल्लो पेट दुखिरहन्छ। बेला बेलामा सेतो पानी पनि बगिरहन्छ। के भएको होला? कहाँ गएर जचाउने होला? फेरि जचाउन जाँदाखेरि अरूले पो थाहा पाउने हुन् कि, थाहा पायो भने के भन्ने होलान्?
के तपाईलाई पनि यस्तै समस्याले सताइरहेको छ? छ भने लामो समयसम्म काठमाडौँमा कार्यरत वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन न्यौपानेद्वारा महिला सम्बन्धी सम्पूर्ण रोगहरू जस्तै सेतो पानी बग्ने, योनि चिलाउने, गर्भपतन गर्ने, अपरेसनद्वारा बच्चा जन्माउने, यौन रोग तथा बाँझोपनको प्रत्येक दिन उचित सल्लाह सुझाव सहित उपचार गरिन्छ।
शुभजीवन अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 9861265998, 9861265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। आज प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक बस्दैछ। बिहान 10 बजेका लागि बोलाइएको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा नेपालको परराष्ट्र नीति कार्यान्वयन र प्रधानमन्त्री शेरबहादुर देउवाको निकट भविष्यमा हुन लागेको संयुक्त राज्य अमेरिकाको भ्रमणको विषयमा छलफल हुने समितिले जनाएको छ। छलफलका लागि प्रधानमन्त्री देउवालाई बोलाइएको समितिले जनाएको छ। यस्तै बिहान 10 बजे नै कानुन, न्याय तथा मानवाधिकार समितिको बैठक पनि बोलाइएको छ। यसैबीच आज दिउँसो 1 बजे पनि राष्ट्रिय सभाको बैठक बस्ने पनि तयारी छ। नेपाल प्रहरीको महानिरीक्षक आइजिपीमा धीरज प्रताप सिंहलाई बढुवा गर्ने सरकारको निर्णय विरुद्धको रिटमा आज सुनवाई हुँदैछ। आफूभन्दा कनिष्ठलाई आइजी बनाइएको भन्दै एआइजी विश्वराज पोखरेलले सर्वोच्चमा रिट दायर गर्नुभएको छ। पोखरेलले बढुवाको लागि आफू योग्य भएको तर सरकारले आफूभन्दा कनिष्ठलाई प्रहरी ऐन र नियमावलीको व्यवस्था विपरीत बढुवा गरेको रिटमा उल्लेख गर्नुभएको छ। गत सोमबार एआइजी पोखरेलको तर्फबाट अधिवक्ता मेघराज पोखरेलले बहस गरिसकेपछि मुद्दा हेर्दा हेर्दैमा राखेर आजको लागि पेशी तोकिएको थियो। आज कामु प्रधान न्यायाधीश दीपक कुमार कार्की र न्यायाधीश कुमार चुडालको इजलासमा मुद्दाको सुनवाई हुनेछ। उनीहरूको बहसपछि सिंहको कानुन व्यवसायीहरूले बहस गर्नेछन्। त्यस्तै सरकारको निर्णयको बचाउ गर्दै सरकारी वकिलहरूले बहस गर्नेछन्। सरकारी पक्षको बहसपछि पोखरेलका कानुन व्यवसायीले जवाफी बहस दिएपछि अदालतले फैसला सुनाउनेछ। सिंहलाई प्रहरी महानिरीक्षक बनाउने सरकारको निर्णय विरुद्ध दायर रिटमा जेठ 17 गतेदेखि अन्तिम सुनवाई सुरु भएको थियो। आज देशका धेरै ठाउँमा पानी पर्ने भएकोले बाढी र पहिरोको जोखिम रहेको छ। विशेष गरी प्रदेश 1, मधेस, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। पानी परेसँगै यी प्रदेशका पहाडी भूभागहरूमा भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम रहेको भन्दै महाशाखाले सतर्कता अपनाउन सबैलाई अनुरोध पनि गरेको छ। हाल प्रदेश 1, मधेस, बागमती र गण्डकी प्रदेशमा मनसुनी वायुको सामान्य प्रभाव र अन्य प्रदेशको पहाडी भूभागमा स्थानीय वायुको तथा भारतको उत्तर प्रदेश र बिहारमा रहेको पूर्व पश्चिम न्यून चापीय रेखाको प्रभाव रहेको छ। यसकै कारणले रातिदेखि नै धेरै ठाउँमा पानी परिरहेको महाशाखाले जनाएको छ। गैरातीको वर्षाले मुख्य सडकको ठाउँ ठाउँमा पहिरो गएको छ। पहिरो गएसँगै सवारी आवागमन रोकिएको छ। प्रहरीका अनुसार पहिरोको कारण हेटौँडा कुलेखानी फाखेल सडक खण्ड र खोटाङ उदयपुर जोड्ने सडक ठप्प भएको छ। हेटौँडा कुलेखानी फाखेल सडक खण्ड हेटौँडा काठमाडौँ जोड्ने छोटो दूरीको सडक हो। यस्तै मध्य पहाडी लोकमार्ग अन्तर्गत सिन्धुलीको गोलन्जोरमा पनि पहिरो जाँदा खोटाङ र उदयपुर जाने आउने गाडी बीच बाटोमै रोकिएका छन्। नारायणगढ मुगलिन सडक खण्डमा भने बिहानैदेखि चापमा गाडी चलिरहेको छ। राति खसेको पहिरो हटाइएपछि बिहानदेखि गाडी गुड्न थालेको छ। तर दुईतर्फी नै सडक खुलाइए पनि गाडीको संख्या धेरै भएकोले चापमा चलिरहेको मुगलिनका प्रहरी निरीक्षक सुन्जित तामाङले जानकारी दिनुभएको छ। उहाँका अनुसार चितवनको इच्छाकामना गाउँपालिका वडा नम्बर 6 मा पर्ने काली खोलामा ठूलो पहिरो खसेको थियो। पानी पर्ने बित्तिकै पहिरो जाने भएकाले मुगलिन नौबिसे र मुगलिन नारायणगढ सडक खण्डको यात्रा जोखिमपूर्ण बन्दै गएको छ। शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुमा कार्यरत उपचारका लागि पुगेका दुईजनामा हैजाको जीवाणु देखिएपछि काठमाडौँमा रोग फैलने त्रास बढेको छ। गर्मी र बर्सातको समयमा हैजाको जोखिम अझ बढी हुन्छ, तर खानपानमा ध्यान दिए सामान्य सजगताबाटै जोगिन सकिने चिकित्सकहरूले बताएका छन्। हैजाको मुख्य कारण हो जथाभावी फालिने फोहोर र प्रदूषित पानी। काठमाडौँमा देखिएको हैजा यसैको उपज हो। मनसुन सक्रिय बन्दै जाँदा आउने बाढीले पानीका स्रोतहरू प्रदूषित बन्छन् र हैजाको जोखिम पनि बढ्छ। बाढीको प्रभाव तराईमा अझ बढी हुने भएकाले वर्षायाममा स्वच्छ खानेपानीको सङ्कट हुने गर्छ। तर सर्वसाधारणलाई पानीको स्वच्छताबारे त्यति चासो छैन। गत वर्ष कपिलवस्तुका विभिन्न स्थानमा हैजाबाट 6 जनाको मृत्यु भयो। 1300 जनाभन्दा बढी बिरामी परे। सुरुमा झाडापखाला र बान्ताका छिटपुट बिरामी देखिए पनि समयमै सजग नबन्दा नियन्त्रणका लागि खोप अभियान नै चलाउनु पर्यो। मुख्यतः फोहोर पानीबाट हैजा फैलने भएकाले यस वर्ष पनि मनसुन सुरु भएपछि यसैको जोखिम बढेको विशेषज्ञ डाक्टर भोजराज अधिकारीले बताउनुभयो। सुरुमा सामान्य झाडापखाला जस्तै लक्षण देखिए पनि तारन्तार पातलो दिशा हुनु र पानी जस्तै बान्ता हुनु हैजाको लक्षण हो। यसले शरीरमा पानीको मात्रा कम गराउँछ र मांसपेशी बाउडिन थाल्छ। गर्मी र वर्षाको समयमा पानीको स्रोतमा हैजाको जीवाणु मिसिन पुग्यो भने दूषित पानी र त्यस्तो पानी प्रयोग भएको खानेकुराले मानिसमा यो रोगको संक्रमण हुन सक्छ। त्यसैले सबैभन्दा बढी पानी र खाद्यान्नमा सचेत हुनुपर्ने सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले बताउनु भएको छ। विश्व स्वास्थ्य संगठनको एक अध्ययनका अनुसार विश्वभर हरेक वर्ष 13 देखि 40 लाख मानिसमा हैजा देखिने गरेको छ। मिस नेपाल 2022 को उपाधि प्रियंका रानी जोशीले जित्नुभएको छ। हिजो काठमाडौँमा भएको फाइनलमा 23 जना प्रतिस्पर्धीलाई पछि पार्दै जोशीले मिस नेपालको ताज पहिरिनु भएको छ। उहाँलाई पूर्व मिस नेपाल नम्रता जोशीले ताज पहिर्याउनुभयो। मिस नेपाल सन् 2022 को प्रतिस्पर्धाको अन्तिम राउन्डमा 24 जना सहभागी थिए।
तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
दिदी, ए चञ्चली दिदी, कता हो? ओहो, लौ हेर, काम त मारामार छ त। अब एक दुईजना काम गर्ने मान्छे राख्नु पर्यो दिदी।
हेर त कति जिस्काउन सकेको यसले। लु भन, किन आइस?
यहाँ भरपर्दो केही काम गर्न सकिएन, अब विदेश जाउँ भनेको। तपाईँ त विदेश गएर फर्के कि, त्यसैले केही बुझौँ भनेर आएको नि दिदी।
म त भन्छु सकेसम्म विदेश नजा। अब विदेश जाने नै हो भने गार्मेन्टको काममा जा, सुरक्षित हुन्छ, काम पनि सजिलो र कमाइ पनि राम्रो। त्यसको लागि तालिम पनि लिन पाइन्छ र विदेश जानलाई पैसा पनि लाग्दैन।
खाने बस्ने सुविधा सहित सित्तैमा गार्मेन्ट मेसिन चलाउने सिप सिकेर वैदेशिक रोजगारीमा जान सुरक्षित आप्रवासन परियोजनाको फोन नम्बर 9840248034, 9840248034मा सोमबारदेखि शुक्रबार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म फोन वा एसएमएस गर्नुहोस्।
थप जानकारी र वैदेशिक रोजगारी सम्बन्धी अन्य जस्तोसुकै सूचना तथा जानकारी चाहिएमा
आप्रवासी स्रोत केन्द्र, जिल्ला प्रशासन कार्यालय, कोठा नम्बर 9, मन्थली। सम्पर्क फोन नम्बर 048540398।
नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सुरक्षित आप्रवासन परियोजना सामी।
मन्थली नगरपालिका, सुनापाती गाउँपालिका, दोरम्बा गाउँपालिका र उमाकुण्ड गाउँपालिकाको संयुक्त पहल।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर, प्रेसर, दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047590454, 9854043230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। रामेछापको मन्थली नगरपालिकाले सञ्चालन गरेको 2 दिने निशुल्क मुटु परीक्षण शिविरमा 2000 बढीले सेवा लिएका छन्। गत शुक्रबार र शनिबार 2 दिन मन्थली नगरपालिकाले आयोजना गरेको शिविरमा मन्थली अस्पतालमा भएको शिविरमा निशुल्क मुटुरोग परीक्षणमा रामेछाप, दोलखा, सिन्धुली र ओखलढुङ्गाका स्थानीयहरूले सेवा लिएको मन्थली नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख केशव फुयालले जानकारी दिनुभएको छ। उहाँका अनुसार पहिलो दिन 800 जनाले, दोस्रो दिन 2000, 2 दिनमा गरी 2003 जनाले निशुल्क मुटुरोगको परीक्षण गराएका छन्। यसरी परीक्षण गर्दा रोग भएको पुष्टि भएर 27 जनालाई अपरेसनको लागि काठमाडौँ रेफर गरिएको पनि बताइएको छ। सिन्धुलीको गोलन्जर गाउँपालिका 2 की 22 वर्षीय राधिका कार्की अहिले अस्पतालमा लावारिसे अवस्थामा उपचार गराइरहनु भएको छ। जेठ 17 गते प्रेमीले जिउमा करेन्ट लगाइदिएपछि उहाँ अहिले नयाँ जीवनको लागि सङ्घर्षरत हुनुहुन्छ। प्रेमी अरुण शाहले राधिकाको दुवै खुट्टासहित जिउभरि विद्युतीय करेन्टले पोलिदिएको पीडितले बताउनु भएको छ। राधिका कोल्टोसम्म फेर्न नसकिने अवस्थामा हुनुहुन्छ। गत जेठ 17 गते प्रहरीले उहाँलाई जनकपुर धाम स्थित प्रादेशिक अस्पताल पुर्याएको थियो। प्रेममा परेर सिन्धुलीबाट जनकपुर पुगेर आफूलाई बन्धक बनाएर करेन्ट लगाइएको राधिकाले बताउनु भएको छ। करिब 8 महिना अघि घर छोडेर जनकपुर पुग्नुभएकी राधिकाले प्रेमीलाई विवाह गरेर घर लैजान आग्रह गरेपछि जिउभरि करेन्ट लगाएर मरणासन्न पारिएको पीडितले बताउनु भएको छ।
ओखलढुङ्गामा जंगली च्याउ खाएर बिरामी परेका थप एकजनाको ज्यान गएको छ। जंगली च्याउ खाएर बिरामी परेका चम्पादेवी गाउँपालिका 7 फुलबारीका 24 वर्षीय राजन विष्टको मृत्यु भएको छ। गत जेठ 31 गते जंगली च्याउ खाएर बिरामी परेका दुई बुबा छोरी मध्ये बुबाको मृत्यु भएको हो। जंगली च्याउ खाएर यसअघि उनकी आमा 93 वर्षीय मनमाया विष्ट र श्रीमती 24 वर्षीय कुमारी लामिछानेको पनि मृत्यु भएको थियो। च्याउ खाएर सिकिस्त बिरामी परेका बाबु छोरीमध्ये बुबाको पनि मृत्यु भएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रहरी नायब निरीक्षक केशव अधिकारीले जानकारी दिनुभएको छ। उनीहरूको काठमाडौँ स्थित टिचिङ अस्पतालमा उपचार भइरहेको थियो। उनकी छोरी सरिस्मा विष्टको उपचार भइरहेको छ। उनको अवस्था सुधारोन्मुख रहेको त्यहाँको प्रहरीले जानकारी दिएको छ। हात्तीको आक्रमणबाट टिकापुरमा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा टिकापुर नगरपालिका वडा नम्बर 1 ब्लक नम्बर 15 का 50 वर्षका टङ्क सोडारी रहेको प्रहरीले जनाएको छ। कर्णाली नदी किनार सनकट्टी घाटमा साँझ 6:30 बजेतिर जंगलतिरबाट आएका दुईवटा हात्तीले आक्रमण गर्दा उनको मृत्यु भएको इलाका प्रहरी कार्यालय टिकापुरका प्रमुख प्रहरी नायब उपरीक्षक होमबहादुर साईले जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेशका मगर समुदायले जमिनको पूजा गरी भूमि पर्व मनाएका छन्। भूमिको पूजा गर्नाले अन्न उत्पादन बढ्ने तथा प्राकृतिक प्रकोप कम हुने विश्वास गरिन्छ। असार 1 गतेबाट भूमि पर्व सुरु हुन्छ भने एक हप्तासम्म मनाइन्छ। भूमिको पूजा गरेर मनाइने भएकाले यो पर्वलाई भूमि पर्व भनिएको हो। यो पर्व मनाउँदा मगर समुदायले परम्परागत पहिरन लगाउने गरेका छन्। परम्परागत गीतमा नाच्ने पनि चलन छ। वर्षायामको सुरुवातसँगै खाद्य बालीमा प्राकृतिक प्रकोप नलागोस्, उत्पादन बढोस् तथा प्राकृतिक विपदका घटना नघटुन् भनेर भूमिको पूजा गरिन्छ। दाङको तुलसीपुरमा सडकको नयाँ ट्र्याक खोल्ने क्रममा गाडेको अवस्थामा एक कसौडी पुरानो चाँदीका सिक्का फेला परेको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 सिमल टोलको खेत हुँदै आँखा अस्पतालसम्मको नयाँ ट्र्याक खोल्ने क्रममा डोजरका चालकले गएको बुधबार गाडेको अवस्थामा एक कसौटी प्राचीन सिक्का फेला पारेका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक बखत बहादुर साईले 537वटा सिक्का फेला परेको जानकारी दिनुभएको छ। उहाँका अनुसार 76वटा भारतीय सिक्का रहेका छन् भने 461वटा सिक्कामा श्री 3 लेखिएको छ। फेला परेको सबै प्राचीन मुद्राहरू डोजरका चालक सुभाष चन्द्र चौधरीले आफ्नो घरमा लगेर राखेको र अर्का चालक राजन खड्काले भागबण्डा नमिलेपछि त्यो कुरा जग्गा धनी शोभा भण्डारीलाई भनेपछि गाडेको धन फेला परेको कुरा सार्वजनिक भएको हो। प्रहरी निरीक्षक साईका अनुसार चौधरीले ती सिक्काहरू घरमा लगेर धातुको कसौटीको भाँडाबाट निकालेर छुट्टै एउटा पोलिथिनमा राखेको अवस्थामा फेला परेको छ। यी सबै सिक्काहरू झन्डै 250 वर्ष पहिलेका हुन्। डोजर चालक चौधरीलाई प्रहरीले थुनामा राखेको छ। रुकुम पश्चिम 8 बिस्कोट नगरपालिका 11 चिसापानी नजिकै जीप दुर्घटना हुँदा चालक र सहचालकको ज्यान गएको छ। राटीबाट रिम्नाका लागि छुटेको ग 1 ज 1897 नम्बरको जीप हिजो बेलुका दुर्घटना हुँदा चालक बाफीकोट गाउँपालिका 8 तुलीका कविराम विक र सहचालक मुसिकोट नगरपालिका 11 का कमल खड्काको ज्यान गएको त्यहाँको प्रहरीले जानकारी दिएको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। भारतको आसाम राज्यमा बाढीको कारण थप 25 जनाको मृत्यु भएको छ। भारत सरकारका अनुसार आसामको भूस्खलन र बाढीका कारण हालसम्म मृत्यु हुनेको संख्या 62 पुगेको छ। आसामको बजली, कार्बो आङलोङ, पश्चिम कोकराझार र तामुलपुरमा गरी 8 जना अझै बेपत्ता रहेका छन्। बाढी र भूस्खलनका कारण असमका 32 जिल्लाका गरी 31 लाख मानिसहरू प्रभावित भएका छन्। हालसम्मको तथ्याङ्क अनुसार 32 जिल्लाका 4300 गाउँ बाढीको कारण डुबानमा परेको छ। आगामी दिनमा थप वर्षा हुने र अवस्था गम्भीर बन्न सक्ने भएकोले मौसम पूर्वानुमान महाशाखाले सतर्क रहन आग्रह गरेको छ। यस्तै बङ्गलादेशमा पनि बाढीको कारण कम्तीमा 41 जनाको मृत्यु भएको छ। लगातारको वर्षापछि आएको बाढीका कारण बङ्गलादेशको 5 लाखभन्दा बढी मानिसहरू प्रभावित भएका छन्। र अन्त्यमा खेल समाचार। 5 खेलको T20 cricket series अन्तर्गत आज भारतले दक्षिण अफ्रिका विरुद्ध अन्तिम खेल खेल्दैछ। बेङ्गलोरमा हुने यी दुई टोलीबीचको खेल साँझ 7:15मा सुरु हुनेछ। यसअघिको 4 खेलमध्ये दुवै टोलीले समान 2-2 खेलमा जित हात पार्दै अङ्क बराबरी गरेका छन्। आजको खेलमा जित निकाल्दै दुवै टोली सिरिज जित्न चाहन्छ। जापानी टेनिस खेलाडी नाओमी ओसाकाले यस वर्षको विम्बल्डन टेनिस गुमाउने हुनुभएको छ। चोटको कारण ओसाकाले यस वर्ष विम्बल्डन प्रतियोगितामा सहभागिता नजनाउने बताइएको छ। 4 पटकको ग्रान्ड स्ल्याम विजेता ओसाकाले फ्रेन्च ओपनपछि कुनै प्रतियोगिता खेल्नु भएको छैन। यिनै समाचारसँगै हामी साँझ बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक आज बस्दै बाढी र पहिरोको जोखिम रहेकाले सतर्क अपनाउन मौसमविदहरूको सुझाव। मन्थली अस्पतालमा सञ्चालन भएको 2 दिने निशुल्क मुटु परीक्षण शिविरमा 2000 बढीले सेवा लिए। ओखलढुङ्गामा जङ्गली च्याउ खाएर बिरामी परेका थप एकजनाको मृत्यु। भारतको आसाममा बाढीको कारण मृत्यु हुनेको संख्या 62 पुग्यो र भारत र दक्षिण अफ्रिका विरुद्धको T20 क्रिकेटको अन्तिम खेल आज। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलको एप्लिकेसन मार्फत संसारभरिको साथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ पनि रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।